नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकवृन्दलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा समसामयिक विषयमा केन्द्रित भएर हामी संवाद गर्छौँ। मुलुकको अवस्था अत्यन्तै जटिल र गम्भीर देखिन्छ। देशका भविष्यका कर्णधार भनेका युवाहरूले भटाभट मुलुक छोड्ने क्रम बढेको छ। कति बुवा आमाहरूका दुःख पीडाका कुराहरू यही कानले सुन्नु परेको छ, आँखै अगाडि देख्नु परेको छ। मुलुक रित्तिने अवस्था भइसक्यो। यो कुरा एकातिर छ, अर्कोतिर नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले जग्गा जमिन खाली भएर बर्बाद छ, युवाहरू किन विदेश गएको होला यस्तो छोडेर भनिराख्नु भएको छ। किन गएको छ त युवाहरू विदेश? किन देश यस्तो भएको छ? राजनीति अस्थिरता किन यति धेरै बढ्यो? के यसको निकास विकास छैन, सम्भव छैन? जनताले, नागरिकले नेताहरूमाथि र राजनीतिक पार्टीहरूमाथि प्रश्न त बेगल्ती उठायौँ, तर हामीले आफ्नो कर्तव्य निर्वाह गर्न सकेका छौँ कि छैनौँ? कहाँ हो समस्या, के हो त्रुटि, किन यस्तो भइराखेको छ? भद्रगोलमाथि भद्रगोल किन थपिराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा झन्डै 8 दशक उमेर पार गरिसक्नुभएका, लामो अनुभव बटुल्नु भएको छ, राजनीति राम्रोसँग बुझ्नु भएको छ, सबै परिदृश्य देख्नु भएको छ, नेपाल जेसिसको अध्यक्षको जिम्मेवारी पनि बडो जिम्मेवारीपूर्वक निर्वाह गरिसक्नुभएका जेसनदेव वैद्यका पिता जयदेव वैद्य आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मैले उहाँको छोरासँग धेरै पटक संवाद गरिराखेको छु, साप्ताहिक रूपमै संवाद आइराखेको छ। आज म बुवासँगै भेटघाट गरेर फेरि संवाद गर्दैछु। उहाँसँग पनि झन्डै 3-4 पटक मैले कुराकानी गरेँ। आजको दिनमा म नेपालको यो स्थितिका बारेमा उहाँले गरेका चिन्ता म सामाजिक सञ्जालमा देख्छु, उहाँले मलाई टेलिफोनमा पनि भन्नुहुन्छ। यिनै विषयलाई समेटेर म जयदेव वैद्यसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जयदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले झन्डै 8 दशक पार गरेको भने कति कति वर्ष हुनुभयो
82 सिध्याउँदैछु, अब 83 छुन्छु अब आश्विनमा,
भनेको 83मा लाग्दै हुनुहुन्छ भने 83 जस्तै त हो नि अब।
एक महिना बाँकी छ,
अग्रिम शुभकामना छ यहाँलाई जन्मदिनको।
अब 82 सिद्धियो,
भने 83 वर्षमा पनि यहाँको जोस, जाँगर, उत्साह, उमङ्ग उस्तै बढिरहेछ, झन्झन बढाइदिएको छु। मैले यहाँलाई नभेटेको पुस माघ यता होला, लगभग 6 महिना भयो।
लगभग 6 महिना भयो।
6 महिना यता त झन् मैले जवान देखिरहेको छु यहाँलाई। के हो यसको राज?
राज के पनि होइन, यो मेरो बानी नै हो, पहिल्यैदेखिको बानी हो। 82 पार गर्दैछु, एक महिनामा 82 पार हुन्छ। बिहा गरेको पनि अब 60 वर्ष सिद्धिँदैछ है।
60औँ वैवाहिक वर्षगाँठ मनाउने तयारीमा हुनुहुन्छ।
60 पनि सँगसँगै झन्डै झन्डै सँगसँगै होला। तर कुरो के भनेदेखि यो जवान हुनु र बुढो हुनु भन्ने यो मनको कुरो हुँदो रहेछ के। यो मन जवान छ भनेदेखि सधैँ जवानै देखिन्छ।
होइन, शारीरिक पनि त राम्रो देखिन्छ नि यहाँको।
ओहो, शारीरिक अहिले त अलि कम ठिक राम्रै देख्छु होला। 2 महिना त दुःख पाएँ नि, अस्ति बिरामी भएँ, मेरो अलिकति चेस्टको प्रब्लमले त्यो बेला चाहिँ अलिकति दुःख पाइयो।
बिरामी हुनुभयो, यहाँ बिरामी हुनुभयो, तर त्यस्तो देखिनुहुन्न है। मैले त्यो बेला भेट्न त पाएन, तर खासै बिरामी जस्तो। अब यहाँको उमेरका मान्छेहरू त साह्रै अब दुखी अवस्थामा दुःखद जीवन जिरहेको पनि देख्छौँ क्या हामी। यहाँले आफ्नो जिउलाई चाहिँ जे होस् राख्नु भएको छ,
ठिकै छ, अब एक्सर्साइज चाहिँ गर्छु अलिअलि।
अझै स्वस्थ हुनुहोला, हाम्रो शुभकामना छ।
धन्यवाद। म
जेसनदेव वैद्यको अन्तर्वार्ता हेर्नुहुन्छ,
त छुटाउँदै छुटाउँदिनँ, तपाईँको प्रिभ्यूवालमै पर्छु नि म। लगइन गर्ने मध्ये पहिलो 1 2 2 2 नम्बर 2 3 नम्बरै हुन्छ।
कस्तो लाग्छ आफ्नो छोराले त्यसरी बोले सुन्दाखेरि चाहिँ? अब उहाँले जे जे भन्दै आउनु भएको थियो लगभग यहाँकै अगाडि मैले अन्तर्वार्ता ल्याएँ, सुरुको अन्तर्वार्ता। म खास यहाँको अन्तर्वार्ता लिने भनेर आएको थिएँ।
हो, 2.5 वर्ष भयो।
चुनाव आउँदै थियो, मैले जेसन हो मैले उहाँलाई चिन्दैन थिएँ।
हो, त्यो पनि मेरो इन्टरभ्यू लिनुभयो। अर्जुनको बारेमा कुरा गरियो, अर्जुनले मेरो आफ्नो कुरा गरेँ, अर्जुनको बारे कुरा गरियो, यो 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 मान्छेले सक्छ, यस्तै मान्छे चाहियो हो भनेर पनि बोलेँ। अर्जुनको लागि बोल्छु म, सक्ने मान्छे हो अर्जुन प्रसाई
अर्जुन प्रसाई है दर्शक वृन्द, अब मैले उहाँको अर्जुन अर्जुन भन्दाखेरि पुरै थर भन्ने
र अर्जुन प्रसाई। अब त्यही बेलामा अनि जेसनको पनि तपाईँको पहिलो इन्टरभ्यू तपाईँले लिनुभएको।
र पहिलो मैले देखेकै थिएन क्या उहाँलाई।
जेसन त्यतिखेर यो के ऊ क्यान्डिडेट भएको थियो, स्वतन्त्र।
स्वतन्त्र
उनलाई अरूले पनि आइज भनेको थियो, ऊ गएन, म स्वतन्त्रै हुने। तर त्यही बेला हो तपाईँले मेरो इन्टरभ्यू लिनु यहाँ
हो, फर्स्ट टाइम देखेको त्यही हो मैले जेसन सरलाई, हजुरलाई पनि त्यही हो फर्स्ट टाइम।
तर त्यसपछि उसको त सोध्नुभयो कस्तो लाग्छ भनेर, मलाई त गर्व लाग्छ, मैले छोरो जन्माएको रहेछु भनेर।
किन भन्दाखेरि छोरो जन्माएर अब अहिले चाहिँ जेसनको बाउ भन्दाखेरि गर्व लाग्छ अझ। खैर, अब उनले कसरी डेभलप गर्यो यो सबै, ऊ म्यानेजमेन्टको स्टुडेन्ट हो, म्यानेजमेन्ट गरेर आयो। मेरो फ्याक्ट्री पनि हेरेँ, फ्याक्ट्रीको त्यो आफ्नै कथा छँदैछ,
त्यो पनि हामीले कुरा गरेका छौँ धेरै पटक।
गरेका छौँ। तर उसको पहिल्यैदेखिको इन्ट्रेस्टै हुनुपर्छ। यो जुन किसिमबाट ऊ रिसर्च गरेर प्रेजेन्टेसन गर्छ,
तथ्यमा हुन्छ क्या फेरि, तथ्याङ्क र तथ्य
तथ्यमा आधारित उसको हुन्छ रिसर्च। अनि पछि तथ्य पनि यो कारणले हुन्छ भनेर उसले एनालाइज गर्छ नि। तपाईँले भन्नुभएको जस्तो 2.5 वर्ष उसले प्रेडिक्ट गरेको कुरोहरू अहिले टक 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 मिल्दैछ।
ठ्याक ठ्याक भइहुँदै गयो।
अबको अवस्था उसले भनेअनुसार म पनि त्यही देख्छु, भयावह छ यो देश।
बाउ छोरा कहिलेकाहीँ कुरा पनि गर्नुहुन्छ राजनीति घरमा बसेर?
होइन, राजनीतिक चाहिँ कुरा हुँदैन हाम्रो, त्यसै अरू अरू गफ हुन्छ। तर कहिलेकाहीँ चाहिँ के गर्छ के हुन्छ भनेर सोध्छु, के हुन्छ नानी, यो त डरलाग्दो छ, यस्तो छ, अनि यस्तो यस्तो भयो भने के हुन्छ, त्यो त्यसरी चाहिँ अलिअलि कहिलेकाहीँ कुरा हुन्छ। तर म त के देख्छु भनेदेखि यो त्यो विषयमा जानुभन्दा अगाडि म त कहाँबाट सुरु गर्नु जस्तो लाग्यो भने तपाईँले भन्नुभयो नि अहिलेको यो परिस्थिति अहिले आएको होइन, यो पहिले आउनेवाला थियो, पहिलेदेखि नै ग्रान्ड डिजाइनबाट आएको हो। यो आजको दिन ग्रान्ड डिजाइन हो।
आजको दिन
यो
कहिलेदेखिको ग्यारेन्टी
गिरिजाले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्थ्यो नि, गिरिजा ग्रान्ड डिजाइन गर्ने मध्ये एकजना ऊ पनि हो जस्तो लाग्छ मलाई। किनभने उसले त उसको पालादेखि भएको होइन, यो देशको यो ओह्रालो लाग्ने सुरु भएको। त्योभन्दा अगाडि त राम्रो थियो नि काठमाडौँ नेपाल हो, राणा शासन थियो, गरिबी थियो, यो स्ट्यान्डर्डको थिएन। त्यतिखेरको नेपाल त्यस्तै थियो, नेपालको इज्जत अर्को थियो। अमेरिकाको गएको बेलामा कस्तो स्वागत गरेका थिए राजालाई, बेलायत जाँदाखेरि कस्तो स्वागत गरेका थिए।
राजालाई?
हुँदा हुँदा वीरेन्द्रसम्म पनि त इन्डियाले स्वागत गरेको होइन, उनीहरूको के इन्डिपेन्डेन्स डेको चिफ गेस्ट गरेर बोलाएको होइन, सम्मान थियो नि।
आज नेपालीको सम्मानमा यति ओह्रालो लाग्नु, गिरावट आउनु र नेपाली पासपोर्ट विश्व बजारमा चाहिँ एकदमै कमजोर हुनु, यी दुईटा कुराको कारण चाहिँ के हो त?
गिरावट आएको यो हाम्रै कर्तव्यले गर्दाखेरि हो, हाम्रा नेताहरूको नालायकीपनले गर्दाखेरि हो। किनभनेदेखि अहिले मलाई भन्नुहोस् त, कुन चाहिँ नेता गतिलो छ?
हिजो शेरबहादुरले भनेको सुन्नु भएन, नेतालाई मात्रै गाली गर्न हुँदैन, दोष नेताको मात्रै होइन भने।
ए बाबा, हाम्रो भविष्यको निर्माताहरू यिनीहरू, अनि कसलाई गाली गर्ने त? मैले आफूले आफूलाई गाली गर्नु? मैले त मेरो कर्तव्य निभाएर बसेको मान्छे हुँ। मेरो छोरोले आफ्नो कर्तव्य निभाएर बसेको हो, ऊ पनि बाहिर बस्नु जान सक्थ्यो नि, होइन म नेपालमै गएर खान्छु भनेर बसेर बसेर काम गरेकै हो।
तर सम्पूर्ण दोष नेताकै हो त।
सम्पूर्ण दोष नेताको
किनभने नि 46 यता परिवर्तन यता चाहिँ 48बाटै गर्नुभयो भने पनि निर्वाचन कतिपटक भयो? 48मा भयो, 51मा भयो, 56मा भयो, 64मा भयो, 70मा भयो, 74मा भयो, 79मा भयो, लगभग 8 पटक त निर्वाचन भएको छ।
हो। जनताको गल्ती के भने यस्ता नालायकहरूलाई
जनताले यिनै मान्छेलाई किन जिताएर पठाएको?
हो, त्यही कुरो त म आउँदैछु। जनताको दोष के हो भनेदेखि यस्ता नालायकहरूलाई सुन 100चोटि तौलिन्छ, मान्छे त एकचोटि तौलिनु हो नि। अनि नेपाली जनता त्यति नालायक भइसके, यिनीहरू सँगसँगै नालायक भइसके, यिनीहरूलाई त तौलिनु कतिचोटि तौल्ने भन्नुहोस् त। शेरबहादुर देउवा गृहमन्त्री भएदेखि कतिचोटि भइसक्यो? 40 वर्ष भएन?
48मा गृहमन्त्री भएको, आज 82सम्म ऊ अझै अर्को प्रधानमन्त्रीको वेटिङमा छन्।
अनि अझ प्रधानमन्त्री कतिचोटि हुनुपर्ने? यही हो प्रजातन्त्र भने, यही हो प्रजातन्त्र भनेको त के भने नेताले अर्को नेता जन्माउने हो। यो त नालायकीपन हो यिनीहरूको, भन्नुहोस् त, हो कि होइन? गणेशमानले जन्मायो प्रकाशमान जस्तो, के यो के भन्ने, यो सिस्टमै बिग्रियो। किनभने कुनै पनि पार्टीमा डेमोक्रेटिक एक्सर्साइज छैन। त्यो तलदेखि जुन जुन ग्रुम गरेर ल्याउनु पर्ने हो नि, त्यो सिस्टम छ। कसैको छोरो भयो छुट्टा आयो, कसैको श्रीमती भयो राष्ट्रपति भयो, कसैको चाकरी गर्यो। यो नेपाल बिग्रेकै त्यसैबाट हो। त्यसै भनेको होइन, यो हाम्रो डोरबहादुर विष्टले 2055 सालमा जस्तो लाग्छ किताब एउटा लेख्नु भएको थियो, फेटलिजम एन्ड डेभलपमेन्ट भनेर। नेपाली जनता भाग्यमा विश्वास गर्ने भएकोले बिग्रेको हो। हामी भाग्यमा विश्वास गर्छौँ नि, भाग्यमा मात्र होइन, बाहुबल पनि त चाहिन्छ नि, मेहनत पनि गर्नुपर्छ नि। त्यो नगरिकन अनि त्यस्तो कन्सेप्ट चाहिँ कसले भरिदियो भने बाहुनवादले गर्दाखेरि बिग्रेको भनेर उसले त्यतिखेर किताबमा लेखेको छ। यो भाग्यको कन्सेप्ट त बाहुनले ल्याएको हो नि त, बाहुनहरूले ल्याएको हो नि। त्यसैले नेपाली जनता त्यो किसिमले बिग्रेको भन्ने एउटा कन्सेप्ट आएको यो सन्दर्भवश मैले भने नेपाली जनता नै बेकुफ, जतिसुकै पढेको भने भयो भने अब आफूमा विश्वास छैन, कन्फिडेन्स हुनुपर्छ, म यो गरेर देखाउँछु म भन्न सक्ने यहाँको कर्मचारी तन्त्र पनि भएन त्यो किसिमको।
अब यहाँले 82 वर्ष पुरा गरेर 83मा लाग्दै हुनुहुन्छ, तर यहाँको सामाजिक सञ्जालमा यहाँको आक्रोश हेर्दा अथवा हामीहरूले लेखेका कुरामा यहाँको प्रतिक्रिया हेर्दा चाहिँ भर्खरको युवा जोस जस्तो, यहाँको रगत उम्लेर लेखा जस्तो यहाँको प्रतिक्रिया देख्छौँ।
रगत त अहिले पनि उम्लिएको छ।
यहाँलाई के त्यस्तो छोको छ, के त्यस्तो पीडा थपेको छ कि यत्रो, मैले भने नि अब 8 दशक पार गरेर 9 दशकको बाटोमा यहाँ हिँड्न थालिसक्नुभयो, यहाँलाई कहाँनिर दुखिया छ, कहाँनिर पोल्या छ, केले पोल्या छ खासमा?
यहाँ दुख्छ नेपाली भएको हैसियतले। म पनि त नेपाली हो नि, म पनि नेपालको छोरा हो नि, तर नेपाल बिग्रिएको देखे आफ्नो आँखा अगाडि देख्दैछु त। 48 सालदेखि जुन किसिमबाट नियोजित किसिमबाट बिगार्दै गयो, 48 सालको जसरी अब भनौँ आन्दोलन भयो, त्यो त परिचालित आन्दोलन भनेर अब त जग जाहेर भयो नि त। यो त कसैले थोपरेको हो, हुन त थोपरेकै हो। काङ्ग्रेसहरू कम्युनिस्टहरू त इन्डियाले नै पालेका हुन्। अब पछि नाना थरी अब हाम्रो कम्युनिस्ट भने त के त माओवाद, लेनिनवाद, स्टालिनवाद होइन, यही न हो, मार्क्सवाद। त्यो अरूको चाहिँ हामीले सिक्यौँ, आफ्नो हामीले गरेनौँ। पृथ्वी नारायण शाहले जुन इस्टाब्लिस गर्यो देश, त्यो लाइनमा आयो हो। राणाले केही वर्ष राज गरे, 104 वर्ष। तर त्यतिखेर पनि त राणाले पनि त धर्म त छोडेनन् नि। 7 सालमा ज्ञानेन्द्र 3 वर्षको छोडेर जाँदाखेरि त्यसलाई राजा मानेर बसेकै हो नि। अब सर्वशक्तिमान भएर राज गरे बेलामा पनि राजालाई त उनीहरूले मानेरै राखेको थिए नि। राजा किन चाहिने रहेछ भने एउटा डिसिप्लिनको लागि पनि चाहिने रहेछ कि। पहिलेदेखिको जुन परम्परा थियो नि, पृथ्वीनारायण शाहले देश त एक ढिका पारे, ब्रिटिससँग पनि लडे, अमेरिका बनेकै थिएन त्यतिखेर, इन्डिया बनेकै थिएन त्यतिखेर। इन्डिया त 47मा भएको हो, त्योभन्दा त अगाडि त इन्डिया त कति टुक्रा थियो, कतै राज होइन, त्यसलाई त एकीकृत गरेर त
400-500 टुक्रा थियो ब्रिटिसले।
बेलायतले होइन, बेलायत 47मा छोडेर जाँदाखेरि त उनीहरूले त एउटा राज्य बनाएर छोडे, इन्डिया भनेर त्यहाँबाट न आएको हो। भारत भन्ने थियो पहिले, भारत भूमि थियो, अखण्ड भारत भन्दा अहिले पनि भन्छन् नि, थियो नि त। हिन्दूहरू सबै ती भारतवर्षी भन्थे, हामी पनि भारतवर्षी भन्थ्यौँ नि त। अहिले पनि श्राद्ध गर्ने बेला के के गर्ने बेला बाबुले बोल्छ नि होइन। तर कुरो के भन्दाखेरि यो त आदिकालदेखि कहिलेदेखि चलिरहेको हो नि। त्यो प्रिन्सिपलबाट नेपाल चलिरहेकोमा 47 सालपछि के 7 सालको आन्दोलनपछि प्रजातन्त्र आयो। प्रजातन्त्रले के ल्यायो त? महेन्द्रले केही गरेर देखायो, मेरो देशमै बनाउँछु भनेर बनाएको त थियो नि उसले। कतिवटा इन्डस्ट्री भनेपछि 47 सालपछि बेचिएका होइनन्। अनि अहिलेकाहरूले के भन्छन् भन्दा कहाँ भुसुकै भइसकेको थियो, त्यो अस्ति पन्जर बाँकी थियो, यो त कसरी कसरी चलाउने ए बाबा।
अस्ति पञ्जर मात्रै बाँकी थियो, सबै थिलथिलो भइसकेको थियो भन्छ।
तर एउटा कुरो जो जसले त्यसरी बोल्छन् नि, तिनीहरूले के बिर्स्यो भनेदेखि ती फ्याक्ट्रीहरू सबै रनिङ थिए, मैले देखेरै आएको, हेरेकै हो, कतिमा भिजिटै गरेको छु। ती फ्याक्ट्रीहरू चलिरहेका थिए, राम्रै चलिरहेका थिए। प्रब्लम भयो भने बोलाउँथे, गएर समस्या समाधान गर्थे। तर 47 सालपछि राजनीतिक प्रत्यक्ष हस्तक्षेप भयो। कुन मानेमा भयो भने अब राजनीतिक जुन टपमा बस्नेहरू छ उनीहरूलाई त प्रजातन्त्र आइसक्यो, हामीलाई त कतै अल्झाउनु पर्यो। हरेक उद्योगहरूमा यो उद्योगहरू के भयो, भर्ती केन्द्र भयो। अब 100 जना मान्छे चाहिन्छ भने 150 जना राखिदिए, फोन गरेर राखिदिए, यसो गरे। अनि त्यो फ्याक्ट्रीले धान्न सक्छ? धान्न सक्दैन नि। म्यानेजर पठाउँछ आफ्नो मान्छे, त्यसको त्यो उद्योग चलाउने क्षमता छ छैन, उद्योग बुझेको छ छैन। कतिजना त त्यस्ता त्यो म्यानेजर त मैले नै भोगेर आएँ नि, देखेरै आएँ
भनेको आफ्ना पार्टीका कार्यकर्तालाई म्यानेजर बनाएर पठाउनु।
आफ्नो कार्यकर्ता। भनेपछि ती उद्योगहरूलाई धराशायी पार्ने एउटा प्रक्रिया नै सुरु भएको थियो नि। हो, बेच्नु पर्यो, तर बेच्दाखेरि पनि कसरी बेचियो? कौडीको मोलमा बेचे नि सब। अहिले त कतिवटा फ्याक्ट्रीहरू त छ, नभएको होइन, मसिन लगिसक्यो।
यहीँ चोबारको सिमेन्ट फ्याक्ट्री हेर्नुहोस् होइन, अब गोर्खा जाँदाखेरिको गोरखकाली टायर हेर्नुहोस्, बुटवलमा गएर भृकुटी कागज कारखाना,
बुटवल होइन, भृकुटी कारखाना नवलपरासी,
एक नवलपरासी, बुटवलमा जाँदा त्यो बुटवल धागो कारखाना हेर्नुहोस्, तराईमा जाँदा वीरगन्ज कृषि औजार अहिले चाहिँ महावीर पुनले म सम्हाल्छु भनेर अगाडि आइरहेको छ।
बुटवल धागो कारखाना। अनि हेर्नुहोस्, महावीर पुनलाई 1 करोड रुपियाँ नदिने, उसले आफैले किताब बेचेर पैसा उठायो।
यस्तो छ नि त स्थिति। किताब बेचेर
यो लाज, यति पनि लाज लाग्दैन यिनीहरूलाई? कसलाई कसलाई चाहिँ कति कति रुपियाँ, करोडौँ रुपियाँ दिने,
आफ्ना नेताहरूका प्रतिष्ठानलाई चाहिँ करोडौँ बाँडिरहेको छन्। त्यही नै प्रकाश मानले गणेश मानको प्रतिष्ठानमा पैसा छुट्टाएका छन्।
करोडौँ बाँडे। अनि भन्नुहोस् त, एउटा हो, मैले भन्न खोजेको के हो भने यी नैतिकतासम्म पनि नभएका नेताहरू, जसमा एउटा देशप्रेम छैन, राष्ट्रप्रेम छैन, मैले त्यसको लागि केही गरौँ भन्ने आकाङ्क्षै छैन।
अब यो उद्योग व्यवसायको कुरा गरिरहँदा तपाईँ आफू पनि यसको एउटा पायनियर नै बन्न खोज्नु भएको थियो, हुन लागे पनि थियो। अब द्वन्द्वले कसरी बिगार्यो के गर्यो, हामीले योभन्दा अगाडिको अङ्कमा कुराकानी गरेका छौँ।
गरिसक्यो,
पायनियरै बन्न खोज्नु भएको थियो नि,
पायोनियरै भयो नि। म यहाँ प्लास्टिक ल्याउनु त मै हो नि,
अनि यहाँले गर्न खोज्नु भएको थियो,
त्यसको ऋण, त्यसको मूल्य पनि चुकाइसकेँ मैले,
अब त बन्दै भयो है त्यो।
बन्दै भयो नि।
अब यो जस्तो अहिले सरकारमा भएका मान्छेहरू अथवा 47 सालपछिको परिवर्तनपछि, 46को परिवर्तनपछि, 48 पछि उद्योग कल कारखाना बेचेको बारेमा उनीहरूसँग प्रश्न गर्दा सरकारले उद्योग खोलेर व्यापार गरेर बस्ने हो, यो त निजी क्षेत्रलाई दिनुपर्छ, त्यही भएर हामीले निजी क्षेत्रलाई अहिले आज समुन्नत बनाएको भनेर भन्छन् त उनीहरू।
ठिकै छ त, ठिकै छ त।
के हो यो खासमा? सरकारले जुत्ता बेचेर बस्ने हो र?
होइन होइन, लो लो, माने यहाँ महान पुरुषहरू हुनुहुन्छ, पढे लेखेकाहरू, 10 वर्ष युनिभर्सिटीमा के गरेर खाएर त्यहाँ नेता भएकाहरू पनि छन्, बुद्धिजीवीहरू बनाउँदाहरू।
सरकारले इट्टा बेचेर बस्ने हो र?
तिनीहरूलाई एउटै प्रश्न, सरकारले चलाउने होइन माने, देऊ त, जसले चलाउने हो त्यसलाई देऊ, दियो, फोकटको सितै नै पनि देऊ, सितै देऊ, कौडीका मोलमा पनि बेच्यौ, तर त्यसलाई चलाउने वातावरण किन नबनाएको त? वातावरण बनाउनु त सरकारले हो नि, चलाउन लगाउने त सरकारले हो नि। त्यो नचाहिने त फ्याक्ट्री थिएन, इँटा कारखाना थियो, हामीलाई चाहिन्छ हो, सिमेन्ट कारखाना थियो, अब कतिवटा सिमेन्ट कारखाना, हिटौडा सिमेन्ट कारखाना बेचिसक्यो, उदयपुर से बेचिसक्यो, हिमाल सिमेन्ट भेटिसक्यो।
चोबारको हिमाल सिमेन्ट बेचे,
भन्नुहोस् त, अब त्यो कसले बाहिरकोले आएर चलाएको छ? त्यो इन्डियाको उद्योगलाई समर्थन गर्नुको लागि यहाँ फ्याक्ट्री बन्द भएको छ भन्नुहोस्।
खास त्यो हो।
ए त्यही त हो नि,
अहिले पनि कतिपय यहाँका फ्याक्ट्रीका सामान इन्डियामा बेचेर इन्डियामा चलाएको भेटिन्छ भन्छन् कि मान्छेहरूले।
भेटिन्छ त्यो त। यो चौधरीकै छ नि, चाउचाउ छैन, चाउचाउ त बेच्छ नि, धेरै कमाएको त्यसैले त हो नि त्यसले भन्। तर मैले भनिरहेको के भने यो त म्यानेजमेन्टको कुरा हो नि।
तर 46को परिवर्तनपछि 48बाट आज 82सम्म आउँदा झन्डै 34 वर्षमा के पनि भएन त,
फ्याक्ट्री बेच्यो भयो भयो, कस कसको हातमा गयो फ्याक्ट्रीहरू? अब भनौँ न, यो हरिसिद्धि इँटा कारखाना खोइ त, त्यो त सबै बेचेर खायो त, कौडीको मोलमा बेच्यो त्यो बेच।
कौडीको मूल्यमा बेचेर
अब भृकुटी कारखाना छ, त्यत्तिकै छ, कति 28 बिघा जमिन छ कति छ, भूत बङ्गला भएर बसेको छ। त्यसको प्रडक्ट नचाहिने त होइन नि। त्यसको जुन निर्माण हुन्थ्यो, कागज त चाहिन्छ, अहिले त कागज बाहिरबाट आइरहेको छ। यो टायर कारखाना नेपालमा चाहिने जति सबै मिट गरेर इन्डिया जान्थ्यो, बङ्गलादेश जान्थ्यो, कागज जापान जान्थ्यो भन्नुहोस् त। अब अहिले बियर कारखाना छ, ये कारखाना छ, तर तिनले बेचेका फ्याक्ट्रीहरू नचाहिने त थिएन नि त। कागज चाहिन्थ्यो, सिमेन्ट चाहिन्थ्यो, तर त्यो त म्यानेज गरेर गर्नुपर्ने हो नि त। अहिले खोइ त जो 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 होस्, अब मैले ग्रेजुअली यो बिगार्दै ल्यायो भनेर भनेको के भनेदेखि, एक त सबभन्दा पहिले कर्मचारी तन्त्रमा हात हाले, एकैचोटि कति हजार कर्मचारी फाले, कस्तालाई ल्याएपछि अब भगवान् जाने।
अब यस्तो नि
कर्मचारी तन्त्रले पनि किन बिगार्यो भने कर्मचारी आफ्नो पकड भएको कर्मचारी हो त्यो बेलादेखि राख्न थाल्यो कि। पहिलेका कर्मचारीहरू नयाँ हाकिम आयो भने यसो गर्नु हुँदैन सर भनेर, राजालाई समेत पनि यसो गर्नु हुँदैन भन्ने बहादुरहरू सचिवहरू मैले देखाएको छु, एकजनाको नाम लिनु पर्दैन त, लोकदर्शनहरू
रेग्मी होइन लोकदर्शन।
भन्नुहोस् त, लोकदर्शन बज्राचार्य, पद्मबहादुर खत्रीहरू, यिनीहरू राम्रा राम्रा मान्छे थिए त दरबारमा। हो, दरबार बिग्रेको पनि त्यही कारणले हो। राम्रा मान्छेले पहिले घेरेर राख्थे। यो गुन्जमान, रत्नबहादुर काजी, संजोगवश सबै नेवारै नेवार थिए, तर त्यहाँ अरू अरू पस्न थाले। त्यहाँ पनि अब आसेपासे भए, राजालाई फिट गर्दैन। अहिले पनि त्यही रोग होला, अहिले पनि होला, तर राज संस्था बिग्रेको पनि त्यसैले हो है। अरू कुरा सुन्न थाल्यो। अब जे होस्, त्यसरी बिगार्दै ल्यायो।
सो अब यहाँले त जस्तो राजा महेन्द्रको शासनकाल पनि भोग्नुभयो, राजा वीरेन्द्रको पनि भोग्नुभयो, राजा ज्ञानेन्द्रको पनि भोग्नुभयो, प्रजातन्त्र पनि भोग्नुभयो, लोकतन्त्र भोग्नुभयो, पञ्चायत भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो।
अब अन्तिममा गएर के हो,
त्यो पहिलाको तुलनामा अहिले नभएको पनि केही होइन जस्तो पनि लाग्दैन नि। बाटोहरू भए भन्छन् उनीहरूले, स्वास्थ्य चौकी भए।
होइन होइन होइन, त्यो मान्छु। मैले भन्न खोजिरहेको के हो भने राजा महेन्द्र त भित्र जानुभयो होइन, मैले सुनेको त्यही बेलामा नै ल संविधान ड्राफ्ट गरेर है यसरी जानुपर्छ। राजा महेन्द्रले त्यतिखेर यो के बिस्तारै छोडेर प्रजातन्त्र दिने, वीरेन्द्रको पनि त्यही विचार थियो। वीरेन्द्र त उसले के गर्थ्यो, 47 सालमा एकैचोटि छोड्यो, ओभरडोज अफ डेमोक्रेसी भनेर। त्यसैले मैले भनेको त्यतिखेर ओभरडोज अफ डेमोक्रेसी नै हो। अब त्यो भोकोलाई यति दिएपछि खायो अनि सेलरोटी लायो, यो बिग्रेकै त्यही हो। आजसम्म पनि हामी सुध्रेका छैनौँ। अहिले त सब बाहिरबाट स्वचालित छ। अहिलेका नेताहरू कुनै चोखा छन्? अब साँच्ची भन्ने हो भने त यो नयाँ संविधान आएदेखि त अब छाडातन्त्रै भएको छ। के भन्छ यसलाई त गणतन्त्र भन्छ? मैले बुझेअनुसार त प्रजातन्त्र भनेको त बेलायतमा पनि त राजतन्त्र छ नि, छैन? हेर्नुहोस्, राजाले बाहिरको कुरो सुन्छ, गरिरहेको छ।
हामी
तर त्यसको लागि यो प्रजातन्त्रको लागि जनता पनि त त्यत्तिकै चेतनशील हुनु पर्यो नि, त्यत्तिकै रेस्पोन्सिबल हुनु पर्यो नि, जिम्मेदार हुनु पर्यो नि त।
आजको स्थिति हेर्नुहोस् है, प्रजातन्त्रको स्थिति, गणतन्त्रको स्थिति, लोकतन्त्रको स्थिति। यहाँ त यो त अन्तर्राष्ट्रिय भाषा परिभाषामा हेर्ने भने त जनताका लागि जनताद्वारा जनताले गर्ने शासन भनेर, for the people, by the people, of the people,
नेपालमा चाहिँ नेताका लागि नेताले गर्ने, नेताका फाइदाको लागि गर्ने, अरू के छ भन्नुहोस् त?
त्यही रहेछ है प्रजातन्त्र भने।
हाम्रो अगाडि चप्पल लगाएर सिंहदरबार पसेकाहरूले कहाँ छन् भन्नुहोस् त? आलिसान भवन बनाएर बसेको छ कि छैन? करोडौँको गाडी चढेर हिँडेको छ कि छैन?
हो यो कुरो नि उनका पार्टीमा प्रत्येक पटक महाधिवेशन हुन्छन्, त्यहाँ नेता कार्यकर्ताले किन उठाएनन् कि तिमी हिजो चप्पल पड्काउँदै काठमाडौँ आएका थियौ, चप्पल पड्काउँदै छिरेका थियौ, तिमी एक गाँस भात खान सक्ने हैसियतमा थिएनौ, आज तिम्रो यो आलिसान स्थिति कहाँबाट भयो भनेर उनकै पार्टीभित्र सोध्नु पर्दैन थियो पहिला।
हो, त्यो कसरी आउँछ भनेदेखि त्यो त डिसिप्लिनबाट आउने हो नि त, त्यो ट्रेनिङबाट हुने हो त।
कुनै पार्टीमा यो किसिमको अपब्रिङ्गिङ छ, यो किसिमको त्यो यिनीहरूलाई प्रोत्साहन दिएर अगाडि बढाउने चलन छ, कसैले अगाडि बढाएको छ?
अब काङ्ग्रेस, एमाले र माओवादी पार्टीको फन्डामेन्टल सिद्धान्तमा चाहिँ के फरक छ त? सबैको उस्तै छ त, नाम मात्रै फरक छ। अहिले थपेको रासपा पनि त्यस्तै छ, सबै सत्ताको लागि मरिहत्ते गर्ने।
अब के हो?
हामी नेपालीको भाग्य कि दुर्भाग्य यस्ता पार्टीहरू पाउने?
अब दुर्भाग्य भनौँ पनि।
अब म यो किन भन्दैछु भने अघि तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि हाम्रो एउटा अनौपचारिक कुराकानी भयो। एकजना यहाँकै साथी समकालीन व्यक्तित्व पनि उहाँ हुनुहुन्थ्यो, उहाँले प्रष्ट भन्नुभयो
रत्नमान ब्रिटिस आर्मीको मेजर, बस
अघि, उहाँले भन्नुभयो नि मेरो छोराछोरी बाहिर छन्, अब नाति नातिना नेपाली बोल्नै जान्दैनन्, यहाँ आउनै सक्दैनन्। मैले त मेरो श्रीमतीले कसैले मिठो पकाएर खाना दिने, मैले भेटाएर कागज गर्ने भने मेरो घरै दिन्थेँ। अब छोराछोरी आउन्नन्, नाति नातिना आउन्नन्, अब यो घर कसको लागि?
हो। यो कहाँबाट सुरु भयो त भन्नुहोस् न।
यो किन भयो यो
हो, किन भयो भने 47 सालपछि उद्योगहरू भगाभग बन्द भए, बन्द गरिए। सरकारले कमसेकम तिनीहरूलाई इम्प्लोइमेन्ट दिइरहेको थियो नि। हो, पहिलेदेखि नै अब बाहिर जाने त लाउरेको चलन थियो होइन, धेरै नपढेकाहरू जान्थे, फिजिकल ब्रेन ड्रेन भनेर फिजिकल लेबर ड्रेन हुन्थ्यो। तर पढे लेखेका, अलिकति पढ लेखेका काम गर्न सक्नेहरू तिनीहरूको यो उद्योग बन्द भएपछि कहाँ जाओस्? काम त गर्नु पर्यो, जीवन त धान्नु पर्यो, परिवार पाल्नै पर्यो, अनि सबै बाहिर जान थाले। आज यो भनौँ न 20-25 वर्षदेखि यो ब्रेन सुरु भयो, ब्रेन ड्रेन पनि सुरु भयो, पढेका लेखेकाहरू है।
ब्रेन ड्रेन?
अब जब मान्छे बाहिर जान थाल्यो, तपाईँको एग्रिकल्चर खत्तम भयो, हो, गए, जग्गा जमिन बाँझो रहन थाल्यो। अहिले जग्गा जमिन सबै बाँझो छ, हेर्नुहोस्।
हो, यसमा भन्दै थिएँ क्या शङ्कर पोखरेलले, युवा जति बाहिर जाने अनि जग्गा जमिन यहाँ बाँझो छ, खाली छ, केही छैन भनेर बाहिर जाने जग्गा जमिन।
अनि तेरो दिमागमा के छ त भनेर सोध्छु म त्यसलाई, शङ्कर पोखरेललाई। बोल्ने हो, गरेर देखाउनु त। सरकारमा उनीहरू नै बसेका छन् त, 25औँ वर्ष भइसक्यो सरकार चलाएर बसेको, अहिले आएर ब्रेन ड्रेन भन्ने हो? प्लानिङ कहीँ छ? प्लानिङ छ? उनीहरू जिम्मेवार त उनीहरू हो नि। सरकारमा बस्ने मान्छेहरू गैर जिम्मेवार भएपछि यही यस्तै कुरा आउँछ, दोष चाहिँ जनतालाई।
सरकारमा बसेका कुनै पनि पार्टी, कुनै पनि नेताले चाहिँ तपाईँले भने जस्तो प्लानिङ गर्न नसक्नुको कारण चाहिँ के हो त? त्यस्ता नेता अब पढे लेखेका छैनन् भनौँ भने डिग्री गरेका पनि त्यही छन्, पढे लेखेकोले पनि हुँदैन रहेछ, मास्टर गरेका मात्रै होइन, डाक्टर गरेका पनि त्यही छन्, पिएचडी गरेका। किन गर्न सकेनन्? किन प्लानिङ हुन सकेन? ल काङ्ग्रेसले गरेन 48मा, 51मा एमाले गर्न सकेन, फेरि 56मा काङ्ग्रेस आयो उसले पनि सकेन, 64मा त त्यो बन्दुक बोकेको माओवादी नै आयो, त्यसले पनि सकेन, 74मा त उनीहरू पार्टी एकीकरण गरेर वामपन्थी एक भएर नेकपा नै बनाए, त्यसले पनि सकेन।
अब त्यो त्यो
अहिले 79मा नयाँ पार्टी आएको, अहिले त्यो नयाँ पार्टी त आफ्नो सभापति पक्राउ परेको कारागारको बाहिर मिटिङ गरिरहेछ, हस्ताक्षर गरिरहेछ।
अब
किन कसैले जनताको लागि गर्दैन? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
यस्तो यस्तो है, यो त्यो कारागारभित्र बसेको नेताको चाहिँ अहिले कुरा नगरौँ, त्यो त भर्खरै आएको केटो हो। बिगार्ने त यो पुरानाहरू हुन् नि, जो आफ्नो कोटरीबाट सञ्चालित थिए, विदेशीबाट सञ्चालित छन्, थिए, अझ पनि छन्। अनि जुन एजुकेटेड दीक्षित मान्छेहरूलाई लिएर आएर काम गराउने क्षमता आफूमा नभएको कारणले हो अथवा के हो, उनीहरू पनि चाकडी प्रथा बढी भयो, कर्मचारी तन्त्रमा पनि त चाकडी प्रथा भयो नि। अनि अहिले कुलिङ अफ भने त्यही होइन, कुलिङ पिरियड।
कुलिङ पिरियड
अब त्यसमा पनि सिग्नेचर गरेर राख्ने, यो के त्यसको नाम
राम्ररी खतिवडा, राम्ररी खतिवडा।
रामरी खतिवडा। अब मैले गरेको होइन यहाँ भनेर भनेर हुन्छ। नेताको ताल संसदलाई झुक्याएर पास गर्ने, अब चाहिँ अन्त त्यस्ताहरू अझ बसिरहेकै छन्, अझ पनि लाज नमानिकन। नैतिकताको आधारमा आजसम्म कसैले राजीनामा दिएको देख्नु भएको छ? 45 वर्ष, कति 35 वर्ष भयो, 20 वर्ष त यो संविधान बनेकै भयो होइन। अनि गल्ती कसको त?
गल्ती त हाम्रो हो के,
हो, जनताको हो। यस्ता नालायकलाई पटक पटक चुनेर पठाउनु गल्ती हाम्रो हो, मैले त चुनिनँ। तर त्यो सिटमा बसेर काम गर्न नसक्ने अनि वर्षभरि कमाउने मात्रै ढाडिने भने नि, त्यो चप्पल पड्काएर आएकाहरू अहिले कस्ता कस्ता घरमा बस्छन्, कति कति छोराहरू कता कता राखेका छन्। अनि राष्ट्रपति आफू यहाँ बस्छ, राष्ट्रपति भएर बसेको छ, छोरा बाहिर बस्छ।
बाहिर घरै गर्छ अरे।
भन्नुहोस्, सबको हो। हुँदा हुँदा यो कर्मचारीहरूको पनि छ, ठुल्ठुला कर्मचारीहरू सबैको बाहिर छ,
अब यस्तो के, जस्तो अहिले तपाईँ विमानस्थलमा गएर कुरा हेर्नुभयो भने जागिर नपाएको मान्छे त गयो, जागिर भएको सरकारी जागिर खाने अधिकृतहरू पनि भटाभट राजीनामा दिएर गइरहेछ, प्रहरी सेनामा जागिर खाने मान्छेहरू गइरहेछ।
दिनको 3500।
अनि कसरी रोक्ने त भन्नु त, रोक्ने उपाय के छ त? जागिरले पनि रोक्दैन रहेछ के,
होइन, यहाँ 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 काम गर्ने वातावरण बन्नु पर्यो।
पैसा कमाई कम भयो,
अब अहिले पैसा टन्न छ ब्याङ्कसँग, वातावरण छैन, उद्योग सञ्चालन गर्ने वातावरण छैन। हो, त्यो वातावरण बनाउने कसले? सरकारले पोलिसी बनाउने हो नि त।
सरकार त ठुलो ठुलो हेरेर बसिरहेछ नि।
के सरकार? यसलाई सरकार भन्छ? यो त यी परजीवी हुन्, प्यारासाइट हुन्, यिनीहरू त धमिरा हुन्।
अब रेमिटेन्स पठाइदिएका छन्, रेमिटेन्सले देश चलेकै छ, यहाँको अर्थतन्त्रको, यहाँको आफ्नो हाम्रो राष्ट्रिय अर्थतन्त्रको विकास भएकै छैन। पर्यटन कहाँ छ, कृषि कहाँ छ, जडीबुटी कहाँ छ, हेर्नुहोस् त यहाँको जलस्रोत कहाँ छ, यसको खै त सदुपयोग? जम्मै मागेर ल्याए पैसाले हामीले देश चलाइरहेको छ।
अनि
अहिले त मैले सुनेको विश्व बैङ्कले ब्याज पनि बढाइदिने अरे अब लोनको।
बढाइदिए भन्नुहोस्,
अब गर्ने कि?
1.5% भयो, 0.75% थियो, 1.5% भयो। अब उनीहरूप्रति नै घुँडा टेकेर जी हजुरी गरेर आएकाहरू अब के गर्छन्? झन् झन् डरलाग्दो हुन्छ परिस्थिति, भन्नुहोस् त।
यस्तो स्थिति तपाईँले यो 83 वर्षको अवधिमा झन्डै 70 वर्षसम्म त यहाँले बुझ्नुभयो नि त, 13 वर्षमासम्म नबुझे पनि 13 वर्षपछि त बुझ्नुभयो। 70 वर्षको दौरान त यहाँले यो नेपाल त राम्रै बुझ्नुभयो, विश्व राम्रै बुझ्नुभयो। यस्तो परिस्थिति कहिले भोग्नु भएको थियो?
47 भन्दा अगाडि थिएन।
जम्मै 47 पछिको।
47 भन्दा अगाडि त उद्योगहरू हुन्थ्यो नि त।
त्यसो भए तपाईँ पञ्चायत ठिक भन्ने पक्षमा हुनुहुन्छ?
एक किसिमले हो पञ्चायत ठिक, किनभने बिस्तारै उसले छोड्दै जानु पर्थ्यो कि वीरेन्द्रले एकैचोटि छोडेकोले पनि यो समस्या आएको हो।
अनि एक
अब वीरेन्द्रलाई गाली गर्न त भएन, अब वीरेन्द्र मारी पनि हाले, अब कसले मार्यो त्यो आफ्नो ठाउँमा छँदैछ। तर महेन्द्रले जुन गर्न खोजेको थियो, राजा ज्ञानेन्द्र भएपछि महेन्द्र तालले उसले पनि गर्न खोज्या होला, उसलाई पनि यो सिध्यायो, गणतन्त्रले सिध्यायो, उसले त जनताको नासो भनेर छोडेर हिँडे, कतै भागेर त गएन, बाहिर त गएन, यहीँ बसिरहेकै छन् नि। जनताले म चाह्यो भने म आउँछु, त्यो भयो, त्यति पनि भन्न नहुने
तर तपाईँले पञ्चायत ठिक भनिरहँदा त्यो एकदलीय व्यवस्था भनेर भनिन्छ नि पञ्चायत व्यवस्था, जहाँ दल खोल्ने छुट पनि छैन, स्वतन्त्रताको छुट छैन, भाषण गर्ने छुट छैन, बोल्ने छुट छैन, लेख्ने छुट छैन, जनताको मौलिक अधिकार खोसिएको छ, त्यो ठिक थियो?
होइन। होइन, जुन यसरी भाष्य निर्माण गरिएको छ नि, थिएन भने त्यतिखेर बोल्ने थिएन, बोलेका थिएनन्।
छैन भन्छन् त। अहिले तपाईँ र मैले जसरी संवाद गरेँ
र राष्ट्रिय पञ्चायतमा यो यस्तो संवाद नभएको छ, थिए नि त त्यतिखेर काङ्ग्रेसहरू पनि त थिए नि त्यहाँ, उनीहरूले पनि त छलफल गर्थे नि, तर यो हदसम्म थिएन होला। अहिले निर्धक्क भएर बोल्न सकिन्छ, के निर्धक्क भएर के गर्छ थाहा छैन नि त यिनीहरूको पनि, भन्नुहोस् त। अब अहिलेको प्रधानमन्त्रीलाई गाली गऱ्यो भनेदेखि उखान टुक्काले उसले सिधाइदिइहाल्छ, यो यस्तो गरेर
भनेपछि 48 पछिको त्रुटि हो भन्नुभयो नि यहाँले। 48 पछि लगभग 79सम्म हामीले भोग्यौँ। अब यिनीहरूले विस्थापित गरेर नयाँ शक्ति आयो भने चाहिँ हुन्छ कि? जस्तो रवि लामिछाने हामीले नयाँ भनेर भन्यौँ, स्वतन्त्र घन्टी पार्टी।
होइन। कल्चर भनेको चाहिँ भन्दा त एकैचोटि हुने होइन। रवि नै आए पनि, छवि नै आए पनि, अब भगवानै आए पनि रातारात चेन्ज हुने होइन, तर त्यो त बिस्तारै डेभलप हुने कल्चर हो नि।
तर डेमोक्रेसी यानि कि गणतन्त्र लोकतन्त्रले पनि दिन नसकेको समाधान दिने अचुक उपाय के छ त? यो विश्वको सबैभन्दा उत्कृष्ट भने होइन र लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भने योले पनि भएन भने यो देशमा हुन्छ केले त?
बेनेभोलेन्ट डिक्टेटर मलाई र टोहरे ल्याउनु पर्यो,
अब्राहिम ट्राओरे।
अब्राहिम टुहरे चाहिन्छ। हाम्रो ध्रुवलालले भनेको छ नि, 10 वर्ष निरङ्कुशै हुनुपर्छ, निरङ्कुशै हुनुपर्छ। अहिलेका पैसा खाएर कुम्ल्याएर बसेकाहरूको सब धन सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। त्यो पैसा मात्रै ल्यायो भने पनि नेपाल बन्छ। अरबौँ अरब छ, अरू के के हो, 81 अर्ब त उसैको रहेछ नि त। यो के कोअपरेटिभको खाएको, काङ्ग्रेसको 61 अरब रहेछ, कसको कति अरब रहेछ, एमालेको 16 अरब, यिनीहरूले कुम्ल्याएर बसेको। खोइ त त्यो समात्न सकेको छ? एउटा रविलाई राखेको छ के जीबी राईको नाममा, समात्न सकेको छ? म यहाँ राखेको पनि छु मैले। मतलब कुरो के भनेदेखि नेतामा, राष्ट्रिय नेतामा देश बनाउने एउटा खाका पनि हुनु पर्यो, दृढता पनि हुनु पर्यो, नैतिकता हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो। खोइ छ?
तपाईँले त्यो केपी ओलीबाट सम्भव देख्नु भएन? कुनै बेला केपी ओली राष्ट्रवादी नेता भनेर हामीले भने होइन, चुच्चे नक्सा निकाल्दाखेरि, चुच्चे नक्सा संसदबाट पारित गर्दा,
म त हामीले भने त हो त्यस्तै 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 त्यो स्टन्टले गर्दाखेरि स्टन्टले चल्दैन भने त्यो उसको नातिले के छोरीले भन्नु पर्यो, स्टन्टले देश बन्छ भनेर भन्थ्यो नि। बन्छ कि बन्दैन? त्यो बनाउनु खोजेको होइन, स्टन्टले बन्दो रहेछ त।
अनि
अब बालेनले काम गर्न खोज्दैछ, बालेनलाई बखेडा गर्ने यिनीहरू नै होइनन्,
लोकतन्त्रको लागि कैयौँ वर्ष जेल बसेको शेरबहादुर देउवा, 10 वर्ष बन्दुक उचालेको प्रचण्ड, यस्ता नेताहरूले पनि देशको विकास र निकास हुन सक्दैन भने अब कुन चाहिँ नेता ल्याएर कसले गर्न सक्ने हो त यो देशमा? तपाईँलाई आशा छैन यी तिनजनाबाट?
यिनीहरू त बिग्रिसक्यो, यिनीहरू त सबै बिग्रिसक्यो। शेरबहादुरलाई त मैले भने एकचोटि पहिले पनि भनेको छु, तपाईँले आन्दोलन गर्नु पर्यो काङ्ग्रेसभित्र। जबसम्म दलहरू सुध्रिँदैनन् नि, जबसम्म दलहरूभित्र एउटा सिस्टम डेभलप हुँदैन नि। अब अहिले एमालेमा भनौँ न, उसलाई भीमरावलाई निकालि नै दियो,
विद्या भण्डारी आउन खोज्नु भएको थियो, बाटो ब्लक भयो।
बाटो ब्लक।
अनि राष्ट्रपति भइसकेको मान्छे आउन ठिक हो कि होइन?
अनि एउटै नेता 25 वर्ष 35 वर्ष सुप्रिम भएर बस्न मिल्छ?
जनताले पत्यायो त। डडेलधुराबाट 48 सालदेखि शेरबहादुरलाई जिताएको जितै छ त के गर्ने?
अनि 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 शेरबहादुरले के दियो त भन्नुहोस् त?
सिस्टमभित्र आएको छ, सिस्टमले जिताएको।
अब र्याल काटेर बसिरहेछ, 80 वर्ष नागिसक्यो, भाउजूले चलाएर बसिरहेछ, पेटीकोटभित्र बसिरहेछ सबैजना। अनि यो उसको झोले नेताहरू भनौँ न, अब अनि यो त कल्चरै भइसक्यो अहिले। अहिले त हरेक पार्टीमा कल्चरै यही भइसक्यो।
अब विद्या भण्डारी आउन खोज्नु भएको छ नि, तपाईँलाई के लाग्छ? दुई दुई पटक राष्ट्रपति भएको मान्छे म जनताको बहुदलीय जनवाद, मदन भण्डारीको सपना पुरा गर्नका लागि म एमालेमा आउनुपर्छ भन्नुभएको छ। हुन त संविधानले, कानुनले, नियमले कहीँ पनि विद्या भण्डारीलाई आउन हुँदैन भनेर रोकेको छैन, तर एमाले त्यसमाथि पनि केपी ओलीले ढोका लगाइदिए। अब विद्या भण्डारी आउनु ठिक कि बेठिक? राष्ट्रपति भइसके मान्छे।
मलाई म चाहिँ त्यसमा कमेन्ट गर्दिनँ, त उहाँको अधिकार पनि होला, उहाँको कमिटमेन्ट पनि होला, तर विद्या भण्डारी पनि त त्यही कल्चरबाट आएको हो नि, त्यही कल्चर हो नि। आखिर कल्चर त उही हो। क्षमता त्यसमा थियो थिएन अब अर्कै कुरो हो। राष्ट्रपति त भयो नि, के को कारणले? मदन भण्डारीको श्रीमती मारिए, उनलाई केही दिनुपर्छ भनेर राखेको हो। त्यो यो के नागरिकता यो के ल्याएको थियो होइन विधेयक, त्यसलाई त उसले पास गरिन नि।
नागरिकता विधेयक। तर ओलीको बेलामा फेरि उहाँले अध्यादेश मार्फत आएको त्यस्तै पास गर्नुभएको छ। फेरि त्यो प्रचण्डको बारेमा रोक्नुभयो होइन, ओलीको बेलामा त पास गर्नुभएको छ उहाँले।
छ,
दुई दुई पटक ओलीले संसद विघटन गर्दा पनि उहाँले मजाले गरिदिनु भएको छ आँखा चिम्लेर।
मजाले गरे। त्यसैले यो डबल स्ट्यान्डर्डको नेतृत्व भनेको यस्तै त हो नि। उनीहरूलाई कानुन नलाग्ने, नियम नलाग्ने, अनि त्यसरी हुन्छ।
तर उनीहरू लोकतन्त्र पनि भन्छन्, प्रजातन्त्र पनि भन्छन्, जसले 45 वर्ष अगाडि नेकपा एमालेको सदस्यता लिनुभएको रहेछ, रोक्न मिल्छ त? तपाईँ राजनीतिमा आउन पाइँदैन, तपाईँ आउन पाइन्छ, तपाईँ आउन पाइँदैन भनेर त्यस्तो पनि हुन्छ राजनीतिक पार्टी। अनि पञ्चायतको निरङ्कुशताका कुरा गर्ने, आफ्नो पार्टीभित्र कोही राजनीति गर्न आउँछ भने आउन नदिने, यो कस्तो खालको राजनीति?
त्यो त त्यसैलाई सोध्नुहोस् न। अब मान्छे मारेर आएको होइन ओली, के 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 ढकाल, धर्मप्रसाद ढकाल खाना बसेकोलाई पछाडिबाट हानेर मारेर आएको होइन, 14 वर्ष जेल बसेर आएको हो, त्यो 14 वर्ष कट्टा गर्नुपर्छ भनेर अहिले भन्छ।
धर्म प्रचार।
यस्तो खेलाची पनि हुन्छ, उसको आयुमा 14 वर्ष कट्टा गर्ने।
तपाईँले अघि भन्नुभयो नि, मलाई बाहिर इन्डिया जानुपर्ने भयो जागिरको कामले, म 60 वर्ष भइसकेको थिएँ, अनि यो उमेरमा म त जागिर गर्न मलाई मन लागेन, म नेपालै बसेँ, म गएन भन्नुभयो नि। अब केपी ओली लगभग 70 क्रस भइसके, शेरबहादुर देउवा 80 भइसके, प्रचण्ड पनि 70 भइसके।
अनि
अब यिनीहरूलाई अब के रहर हो कि रिटायर हुँदैन राजनीतिमा रिटायर निवृत्त हुन्छ।
भन्नुहोस्, रहर होइन, रहर होइन, रहर होइन, डर हो। किनभने यिनीहरूले यति पैसा कमाएका छन्। शेरबहादुरको हैसियत हामीले देखेनौँ डडेलधुरामा, उसको ओलीको हैसियत के थियो, प्रचण्डको हैसियत के थियो?
ओलीको, प्रचण्डको हैसियत
यिनीहरूले पैसा कमाएको जनताले, अस्ति रामप्रसाद, डाक्टर रामप्रसादले बोल्थे नि, यस्तै भयो भने तिमीहरूलाई जनताले लछारेर लान्छ भन्थे नि, याद छ तपाईँले?
हो,
गति तिनी त्यही हुन्छ भन्ने डर छ। अब रविलाई यो हविगतमा यिनीहरूले किन पठाए? गिरिबन्धु र उसको फाइल खोल्छु भनेपछि पठाएको होइन, भुटानी शरणार्थी।
भुटानी।
अब यो त सामसुम भयो। अब अरू अरू के ए बाबा बग्रेल्ती छन् यहाँ काण्डहरू
त्यो त उहाँहरूलाई नि तपाईँ 60 वर्ष पुगेपछि अब म काम गर्न सक्दैन, म चाहिँ मेरो रिटायर्ड लाइफ हो, म आनन्दले बिताउँछु भनेर भन्नुपर्ने। राजनीतिमा त जब 60 वर्ष लाग्छ नि त्यसपछि चाहिँ पद चाहिने, प्रतिष्ठा चाहिने। विद्या भण्डारी पनि अब 70 त पुग्ने होला नि, कति वर्ष, 66 67 वर्ष त उहाँ पनि भइसक्नुभयो नि, होइन?
भइसक्यो। हो, त्यही हो, हामी ओभरडोज अफ डेमोक्रेसी भनेको त्यही हो कि कल्चर चाहियो नि त, कल्चर संस्कार छैन।
राजनीतिमा रिटायर्ड भन्ने नहुने। अब यस्तो सिस्टम बनाइदिउँ न त, राजनीतिमा पनि 60 वर्ष पुगेपछि रिटायर्ड हुनु पर्ने। अनि देश त
त्यो कसरी नियम बनाउने होइन कि त्यो आफूमा जा, मेरो दायित्व यो हो, मैले यो गर्नु हुन्छ हुँदैन, त्यो चेतना नभएका नेता भएपछि यस्तै हुन्छ।
अब
भन्नुहोस् त, विधान संविधान कसले बनायो?
यिनैले बनाए
कतिजनाले बनायो? 601 जनाले होइन, 8 वर्ष लगाएर कि 4 वर्ष, 4 वर्ष लगाएर, 8 वर्ष लगाएर बनाउनै सकेन।
हो। दुई पटक संविधान सभाले 8 वर्ष, पहिलो संविधान सभाले त बनाउनै सकेन।
अनि यो जाबो संविधान बनाउनलाई, यस्तो संविधान बनाउनलाई यो 600 जना एकजनालाई पालेर राख्नु पर्थ्यो। यही हो बिग्रेको यहाँ। इन्डियाको संविधान कसले बनायो? अम्बेडकरहरूले 5 जना 6 जनाले बसेर बनाएको होइन,
अमेरिकामा 300 वर्ष अगाडिको संविधान अहिलेसम्म चलिरहेछ, बेलायतमा संविधानै छैन।
अझ चलिरहेको छ। यहाँ अहिले संविधान भए पनि त्यसलाई मिचेर थिचेर बिगारेर बङ्ग्याएर अहिले ओलीले त्यही गरिरहेको छैन। कानुन खत्तम पारिसक्यो, लत्याइसक्यो। सर्वोच्च के छ अहिले भन्नुहोस् त?
न्यायाधीशहरू त कुन पार्टीका भनेर आइसक्यो त, को कुन पार्टीका न्यायाधीश भनेर छर्लङ्ग आएको छ, लिस्टै आएको छ, सबै एमाले र काङ्ग्रेस छ।
आइसक्यो। अनि भन्नुहोस्, अनि यो हो गणतन्त्र भने यही हो, यही हो गणतन्त्र। तपाईँले खोजेको यस्तै हो, मैले खोजेको त यस्तो होइन, यस्तो त हुँदै होइन। यसलाई गणतन्त्र भन्छ? यो त मनपरी तन्त्र हो।
किन हुन सकेन त साँच्चीकै गणतन्त्र?
नेता नालायक, जनता पनि नालायक।
अनि नेपालमा 7 साल यता जन्मेका सबै नेता नालायक।
मैले त देखिनँ, एउटा पनि देखेन।
कस्तो नेपाली आमा एउटा राम्रो नेता जन्माउन नसक्ने,
होइन,
दुर्भाग्य हो नि यो त।
नभएको होइन, थियो, छन्, अहिले पनि होलान्, तर तिनीहरूलाई दबाएर राखिछुटाएको छ,
तर सबै कुरा चाहिँ तपाईँले विदेशबाट पनि ल्याएर नेपालमा केही गर्न सक्नु होला, खानेकुरा, चढ्ने कुरा, लाउने कुरा। नेता भन्ने कुरा त विदेशबाट किनेर ल्याउन नि मिल्दैन रहेछ, चन्द्रमाबाट ल्याउन नि नमिल्ने, मङ्गल ग्रहबाट पनि ल्याउन नमिल्ने, यहीँबाट जन्मिनु पर्ने।
मिल्दैन।
त्यो त्रावरे कहिले जन्मिला नि?
आउला आउला, कुनै दिन आउला।
सेनाले पनि ठुलो ठुलो हेरेर बस्या जस्तो देखिन्छ यहाँको सुरक्षा अङ्ग पनि।
सेना पनि त के छ र अहिले सेनाको अब कुरा गर्न हुँदैन, सेनाभित्रै एउटा आएको हो।
त्रावरे त सेनाभित्रैबाट आएको हो नि, 36 वर्षको त्यो युवा।
त्यो चेत भन्ने एकैचोटि आउने होइन कि, त्यसले त तलदेखि भोगेर आयो, अनि पछि एकचोटि बर्स्ट भएको। हाम्रा नेता सेनामा त्यो नियम मिचेर अगाडि बढेका, प्रमोसन भएका, सिएनसी भएका कति छन्, कति छन् त्यहाँ। त्यो पनि कसरी हात मलेर, नेताको हात मलेर अगाडि बढेकाहरू छैनन्। अहिले यो कुलिङ अफ पिरियड भनेको त्यही नेता त्यसैको लागि बनाएको होइन, त्यो केस भएपछि बनाएको होइन, हो कि होइन?
हो,
बुझ को केस भन्नु, यहीँ बस्नुहुन्छ उहाँ। अनि त्यस्तो त्यस्तो
यही भित्र भन्नुहुन्छ रामहरि,
यहीँभित्र को हो
तपाईँले भनेको हो?
मुख्य सचिव
ए,
भन्नुहोस् त। अब त्यो किसिमको एडमिनिस्ट्रेसन त उहाँहरूले बनाएको होइन, यो एडमिनिस्ट्रेसन।
तर 79 पछि आएको संसदको कार्यकाल हेर्नुहोस् है, कहिले सुनकाण्ड भनेको छ, कहिले सहकारी काण्ड भनेको छ, कहिले कुलिङ पिरियड भनेको छ, कहिले भिजिट भिसा भनेको छ।
लिस्ट बनायो भनेदेखि
हेर्नुहोस् त, दिन रात यो रोस्टमबाट झगडा क्या, एउटाले तैँले यहाँ खाइस् भनेको छ, तैँले त्यहाँ खाइस्, खोइ त तपाईँ र मैले तिरेको ट्याक्सले तपाईँ र मेरो लागि काम भएको, छलफल भएको खोइ।
छैन छैन
यहाँ युवा राख्नुपर्छ, यहाँ युवालाई रोजगार दिनुपर्छ, देशबाट बाहिरिनेहरूलाई रोक्नुपर्छ, रोजगारको पोलिसी ल्याउनुपर्छ भने खोइ।
छैन छैन छैन, त्यो सोचै छैन
जस्तो सिङ्गापुरको ली क्वान युले जसरी सिङ्गापुर बनाए, उनले सिङ्गापुरबाट धेरै युवाहरूलाई युरोप अमेरिकातिर पठाएर पछि तिनीहरू फर्केर आइसकेपछि सिङ्गापुर बन्यो।
भन्यो।
तर आज अघि तपाईँले सुन्नुभयो नि तपाईँको साथीको कुरा, मेरो छोरा र छोरी त अब नेपालमा फर्केरै आउन्नौँ भन्छन्, हामी दुईजना बुढाबुढी मात्रै छौँ, खाना पकाएर खानिदिने मान्छे छैन। यस्तो पीडा हेर्नु त यो उदाहरण हो।
अब
धन्न तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, जेसन सर नेपालमै बस्नु भएको छ,
अरूको कुरो म भन्दिनँ। मेरो छोरो चाहिँ ठुलो छोरो 25 वर्ष भयो युएनको जागिर खाएको, उसलाई अमेरिकाको ग्रिन कार्ड पनि दिएको थियो, क्यानाडाको पनि दिएको थियो, लगाएर फिर्ता दियो। म रिटायर भएर नेपालै जान्छु। जेसन गएन।
यसमा त तपाईँ भाग्यमानी हो नि त।
म भाग्यमानी, मलाई के किन गर्व लाग्छ भने कमसेकम मेरो छोराहरूमा मैले के गर्नुपर्छ त्यसमा भन्ने चाहिँ यो फिलिङ जगाउन सकेछु।
तर यो त राज्यले गर्नुपर्ने काम हो नि त।
राज्यले गर्नुपर्ने हो।
आज हेर्नुहोस् त, देशप्रति माया मोह भएको एकजना बच्चा छैन के। जन्मेको बच्चा थाहा पाउने भएदेखि उसले नेपालको हिमालको सपना देख्नु पर्थ्यो, जुम्लाको देख्नु पर्थ्यो, हुम्लाको देख्नु पर्थ्यो, डोल्पाको देख्नु पर्थ्यो, तराईको देख्नु पर्थ्यो, पहाडको देख्नु पर्थ्यो, मुस्ताङको देख्नु पर्थ्यो,
12 क्लास सिद्धिनासाथै बाहिरतिर जाने।
युरोप र अमेरिका। अनि कसले धान्छ अब यो? यसै गरी जाने, यसै गरी बाबुआमाहरू चाहिँ पीडामा हुर्किने हो भने, बस्ने हो भने, मेरो छोराछोरी आउन्न, म कसैलाई घर पास गरिदिन्छु, सबैले यही भन्न थाल्यो भने अन्तिममा घर पास गर्ने मान्छे पनि भेटिने छैन यहाँ।
परिस्थिति त्यस्तो भइसक्यो, परिस्थिति त्यस्तो भइसक्यो।
अब राज संस्था
अब हामी दुईजना छौँ है, ऊ 81 म 82, एक वर्ष मात्रै फरक हामी है। अब यो उमेरमा खाना पकाएर खुवाउने मान्छेसम्म पनि खुवाउन गाह्रो छ। अनि भने नि अब
यो त देशभरिको समस्या हो।
सबैको समस्या यही हो। अब अहिले नै कोही बुढा मऱ्यो भनेदेखि त्यसलाई लास्ट 4 दिन राख्छ। नेम्बाङको त्यो उही बेला मैले भनेको थिएँ नि, अहिले कस्तो छ बालाराम घरती मगर अब मऱ्यो भन्नुहोस् त।
बालाराम 5 दिन राख्नु
त्यो त यो त देखेको समाजमै पनि त्यस्तो छ, कतिजना छ।
भनेपछि राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन एउटा तहमा पुगेर निष्कर्षमा पुग्छ कि जस्तो पनि देखिया थियो, राज संस्था फर्किहाल्छन् जस्तो पनि देखिया थियो, भएन।
यस्तो छ, मलाई के लाग्छ भने राज संस्था फर्किन खातिर त चमत्कार त हुने होइन नि त। राज संस्था जादुको छडी छ र उनीहरूसँग बिग्रिनु बिग्रिसक्यो, भसक्क पारिसकेका छन्। अहिले के चिज गतिलो छ भन्नुहोस् त, के चिज गतिलो छ? न सरकारी कर्मचारी तन्त्र ठिक छ, न अदालत ठिक छ, न पुलिस ठिक छ, न आर्मी छ।
न अदालत ठिक छ, न कर्मचारी ठिक छ, न प्रहरी प्रशासन ठिक छ, न नेता ठिक छ।
भन्नुहोस् के चाहिँ ठिक छ, के गर्व लाग्दो के चाहिँ छ भन्नुहोस् न।
अब कहाँबाट सुरु गर्ने त यो बनाउन त पर्यो नि, सबैले हात उठाएर भागेर पनि भएन।
तर
अब सुरुवात कहाँबाट गर्ने, के गर्ने?
अब चाहिँ
तपाईँ एउटा भन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। तपाईँ यति पाको भइसक्नुभयो, तपाईँले सल्लाह सुझाव दिनुपर्छ क्या। अब यत्रो 3टा राजा भोग्या मान्छे तपाईँ।
अब चाहिँ अलिकति आशाको किरण म कहाँ देख्दैछु भने अहिले युवाबाट चाहिँ देख्दैछु। अहिले तातिएको छ युवा, त तात्या छ नि, युवा त तात्या छ अहिले।
हजुर,
सबभन्दा ठुलो डर यिनीहरूलाई यही हो, कुनै दिन त्यो दिन आउँछ, रामप्रसादले भने, डाक्टर रामप्रसादले भनेको दिन आउँछ।
यिनीहरू सुध्रिनन् भन्ने, तर यिनीहरू सुध्रिनेवाला छैन।
भने अब विद्रोह बाहेक
विद्रोह बाहेक अरू कुनै के कुनै उपाय नै छैन।
युवाले अब त्यो गर्ने युवा पनि छैन क्या नेपालमा। हाम्रो विद्रोह त चाहिएछ,
अब सुन्नुहोस्, संसारै उथल पुथलको स्थितिमा छ हो। अस्तिसम्म त हाम्रा युवाहरू जान्थे, त्यहाँ कमाउँथे, पैसा पठाउँथे। यहाँ हाम्रो कृषि नभए पनि बाहिरबाट कृषि त फुसुकै भइसक्यो।
चलिरहेको छ,
अब पनि हामी चेतेर जो फर्केर आउँछन् उनीहरूलाई लिएर आएर कृषि गर्ने वातावरण बनाएर कृषि अलिकति भए पनि स्वनिर्भर हुन प्रयास गरेनौँ भने नेपाल जान्छ, नेपाल सिद्धियो। अहिले पनि एउटा लगानीको वातावरण नबनाउने हो भनेदेखि नेपाल सिद्धियो। सबै परनिर्भर नै मात्रै बसिरहने हो भनेदेखि सिद्धियो। तर अब अहिलेका युवा जसरी जागेका छन्, अहिले जुर्मुराएका छन्, ठाउँ ठाउँमा जुर्मुराएका छन्, त्यो ट्रेन्ड अगाडि बढ्यो भनेदेखि देश जोगिने आश गर्न सकिन्छ।
देश जोगिन्छ, होइन भने यिनीबाट हुँदैन।
यिनीहरूबाट यिनीहरूलाई त हुँदैन, यिनीहरूलाई त जति सक्यो उति चाँडो सखाप गरेर पठाउनु मात्रै पर्छ, तब मात्रै यो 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 देश उँभो लाग्छ, नत्र देशै रहँदैन भन्छु म त, कि देशै रहँदैन।
केही भन्नु छ यहाँले मैले सोध्न छुटाएको अन्तिममा?
के भन्ने खोइ भनौँ भने मलाई लागे त 82 वर्ष भए पनि गएर जाउँ जस्तो लाग्छ, बजाउँ जस्तो लाग्छ। यहाँबाट त्यति त जाँदाखेरि स्वाँ स्वाँ आउँछ,
82 वर्ष भने बजाउँछ जस्तो लाग्छ, तर सकिँदैन होइन।
जाउँ जस्तो लाग्छ। तर सबभन्दा पहिले जुन अहिलेका नेताहरू छन् अनि यो नेताका पछि लाग्ने खाइलाग्दा नेता भनाउँदाहरू छन्, दुई चारजनाको त नामै पनि भनिदिन सक्छु, म भन्दिनँ। यिनीहरूको नाम भन्नु पनि घिन लाग्न थालिसक्यो। अब मुखमा नाम लिनु पनि उसले ओलीले भने होइन कुल्ला गर्नुपर्छ भनेर त्यस्ता भइसके, कोही छैन।
खुल्ला गर्ने
अब यो नयाँ नयाँ पिँढी फेरि के छ भनेदेखि अहिले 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 के एउटा एक किसिमको जागरण मैले युवामा के देखेँ भने लगानी गरेर आफूले केही उद्योग गरेर केही धन्दा गर्ने हुनुपर्ने त्यो हो। मलाई एकजना मात्रै नेता देखाउनुहोस् जसको आफ्नो कुनै कमाइ छ,
सब देश लुट्ने
सब देश लुट्ने। अनि अर्को धन्दा के? एम्बेसीमा गएर पैसा थाप्ने। अनि अर्को धन्दा के? अरूको दलाली गर्ने। अनि यी ठुला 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 घरानाहरूको दलाली गर्यो, तिनीहरूलाई फाइदा हुने काम गर्थ्यो, अनि पछि हातमा मक्खन भर्यो आयो। अनि तिनीहरूबाट केही आश गर्न सकिन्छ? तर अहिले नयाँ जुन पुस्ता मैले देखिरहेको छु, अहिले नै ठाउँ ठाउँमा यो यस्तो सेसनहरू चलिरहेछ, मैले सुन्छु, तिनीहरू के उद्योग गरौँ भन्ने खालका छन्, तर यहाँ वातावरण नै छैन। भन्छ इन्डियाबाट आयो भने के, चाइनाबाट आयो भने सस्तो हुन्छ, त्यसैले उद्योग राख्नु गाह्रो छ। त्यसो भनेर हुन्छ? कुनै बनाउनु त उद्योग राख जसले चाइनाको उद्योगहरू लिएर आएर यहाँ काम गरौँ न। भन्नुहोस् न, चाइनाले पहिले उद्योगहरू के गरेको थिए? अमेरिकाको उद्योग लगेर त्यहाँ खोल्यो, त्यहाँको मान्छे ट्रेन गर्यो। जापानको उद्योगहरू अहिले लग्यो, जर्मनीको उद्योगहरू लग्यो, म्यानुफ्याक्चरिङ होइन। अब उनीहरूमा त्यो क्षमता भइसकेपछि अहिले सब जेसुकै तपाईँ किन्नुहोस्, सब मेड इन चाइना।
भनेपछि सोच विचार र भिजन भएको नेता नहुँदासम्म देशले सुख पाउनेवाला छैन।
छैन। यिनीहरूमा भिजन भनेको त्यही चारवटा खुट्टा भएको कुर्सी।
यिनलाई तपाईँले भने जस्तो 72 82 वर्ष पुग्यो भने एक नदिएर हुनेवाला छैन।
यिनीहरूलाई त अहिले खतमै पारिदिनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।